103 को 1 देखि लिएर 5 सम्म म तपाईँहरूको बिचमा पढ्नेछु। Psalm chapter 103 verses 1 to 5। हे मेरो प्राण, परम प्रभुको प्रशंसा गर। ए मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परम प्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जवानीलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। आमेन। साँच्चै समय सापेक्षित वचन छ। हामी के वचन सुन्ने, के गर्ने यसो सोचिरहेको हुन्छौँ, तर परमेश्वरको हरेक वचन एउटा ताएको सुनभन्दा पनि प्योर छ। प्रोभर्ब्स 30:5 यसरी लेखिएको छ, उहाँको कुनै वचनमा मिलावट छैन। उहाँको वचन शक्तिशाली छ, उहाँको वचन प्रतापमय छ। त हामी यो वचनबाट सिक्छौँ, हामी के भन्ने त अब सालको अन्तिममा आइपुगेको छौँ। हाम्रो अडियन्स, अनलाइन हुने अडियन्सहरू सबैले अब यो समयमा हामीले प्रभुको उपकारलाई नबिर्स्यौँ भनेर आजको वचनले बताएको छ। र मेरो बोल्नेको टपिक पनि be thanks to be God always। हामी हमेसा सधैँ परमेश्वरमा धन्यवादी बनिरहौँ। हामीले वचन पढ्यौँ, साँच्चै एकमा पनि दुईमा पनि मनलाई, हे मेरो मन उहाँको उपकारलाई नबिर्सी, हे मेरो मन उहाँको आशिषलाई नबिर्सी, यानि कि परमेश्वरको वचनले यसरी हामीलाई भनिरहेको छ, हामी सधैँभरि धन्यवादी बनौँ। हामीले यो वर्षभरिमा जति पनि काम कुराहरू गऱ्यौँ, हामीले राम्रो खायौँ, राम्रो लायौँ, जे पनि काम कुराहरू हामी भस्म भएको छैनौँ। उहाँको करुणा हरेक बिहान नयाँ हुन्छ। साँच्चै उहाँको करुणाले गर्दा, उहाँको दयाले गर्दा तपाईँ र मैले आजको दिन देख्न पाएका छौँ। कति जनहरूले देख्न पाएन, तर प्रभुमा विश्वास गर्ने मानिसहरू उहाँहरू मर्नु भएन, प्रभुमा विश्राम गर्नुभयो। तर आज हामी जो शरीरमा छौँ, शरीरमा यसरी हामी बोलिरहेका छौँ, बातचित गरिरहेका छौँ, परमेश्वरलाई धन्यवाद। हामीलाई जब हामी त्यो क्यालेन्डरलाई पल्टाउँछौँ, अब त्यो कुरा पुरानो कुराहरूलाई डेटहरू चेन्ज गर्दैछौँ, नयाँ क्यालेन्डर आइरहेको छ। त्यति मात्रै नभएर अब हाम्रो नयाँ सोच, नयाँ विचारहरू, हामीले पिछलो वर्षमा के गर्यौँ, के गरेनौँ, परमेश्वरले हामीलाई हरेक साल नयाँ बनाउन चाहनुहुन्छ। परमेश्वरको वचनमा भजन संहिता 90:12 लेखिएको छ, परमेश्वर मलाई दिन गन्न सिकाउनुहोस् भनेर परमेश्वरको दासले प्रार्थना गरेको छ। अब आज 28, 29, 30, अब 2-3 दिनमा हामी 3 दिनभित्रमा नयाँ सालमा प्रवेश गर्नेछौँ। 25बाट 26मा जानेछौँ, कोही 1बाट 2मा जानेछ। पढाइ होस्, तपाईँको हरेक कुराहरूमा तपाईँको उमेर होस्, अब गते र महिना अलग भए तापनि सालको द्वारा हामी अब इन्क्रिज हुँदैछौँ, अब हामी बढ्दैछौँ। त्यस्तै गरेर हामी हाम्रो आत्मिक जीवनमा पनि हाम्रो उन्नति अनि प्रगति भएको होस्। आमेन। हमेसा हमेसा धन्यवादी बन्नुको लागि उहाँले भन्नुभएको छ। धन्यवादी भजन संहिता 50:23 लेखिएको छ, यहाँनिर धन्यवादको भेटी चढाउनेहरूले मेरो महिमा गर्दछ। धन्यवादको भेटी चढाउनेहरूले मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ, यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु। जब हामी परमेश्वरलाई thank you भन्छौँ, धन्यवाद दिन्छौँ, उहाँले आफ्नो अनुग्रह हामी माथि देखाउनुहुनेछ। कति राम्रो कुरो हो। हामी धन्यवादी बन्नु एकदमै राम्रो कुरो हो। धन्यवादी मानिस धन्यवादी मानिसहरूले परमेश्वरको अनुग्रहलाई देख्न पाउँदछ। त्यही भएर पहिलो थेसलोनिकी 5:18 लेखिएको छ, सबै कुरामा धन्यवादी बन, सबै कुरामा धन्यवादी बन, किनभने यही कुरा चाहिँ परमेश्वरको इच्छा हो, तिमीहरूको जीवनबाट परमेश्वरलाई सधैँ धन्यवाद भएको होस्। आज अन्तिम यो 2025 को अन्तिम सन्डे भएको कारणले गर्दा मैले प्रार्थना गरेँ और मैले सोचेँ, अब साँच्चै समय सापेक्षित वचन छ कि हामी धन्यवादी हुनुपर्छ। शैतानले कहिले चाहन्न हामी परमेश्वरलाई धन्यवाद दिएको। शैतान चाहन्छ गनगन गरेको होस्, ग्राम्बलिङ गरेको होस्। जसरी इस्राएलीहरू गनगन गरेको कारणले गर्दा मात्र 11 दिनको बाटोमा उनीहरूले 40 साल बिताए। एउटै कोट 40 वर्षसम्म लगाए, एउटै जुत्ता चप्पल त्यसरी बोकेर हिँडे। उनीहरू धन्यवादी नभएर गनगन गरेर, यहाँ साह्रै मिठो कुरा लेखेको छ प्रस्थानको किताबमा, तिमीहरूले मलाई गनगन गरेको होइन, परमेश्वरलाई गनगन गरेको हो। जब इस्राएलीहरूले मोशामाथि गनगन गर्यो, त्यतिखेर उहाँले यसरी भन्नुभयो, तिमीहरूले म माथि गरेको गनगन होइन, परमेश्वरलाई गरेको हो। साँच्चै त्यसको किमत तिनीहरूले चुकाउनु पर्यो। तपाईँ सोच्नुहोस्, 11 दिनको बाटो 40 साल बित्नु भनेको के हो? गनगन कति खतरा कुरो रहेछ र धन्यवाद कति ठुलो कुरो रहेछ। हामी सिम्पल भाषामा तपाईँ 11 दिन एकतिर सोच्नुहोस्, 40 साल एकतिर सोच्नुहोस्। त गनगन गर्नु कति डेन्जर रहेछ र धन्यवादी बन्नु कति आशिषित रहेछ। त्यही भएर पहिलो थेसलोनिकी 5:18 लेखियो कि सबै कुरामा धन्यवाद देऊ, यो नै तिमीहरूको लागि परमेश्वरको इच्छा हो। साँच्चै लीलाराज्यूले उहाँ आफ्नो छोरा सञ्जयलाई लिएर आउनुभयो। अहिले पनि उहाँ धन्यवादी हुनुहुन्छ र प्रभु घरमा आफ्नो छोरालाई लिएर आउनुभएको छ। अहिले पनि उहाँलाई आफ्नो छोरा निको हुन्छ भन्ने आशा पनि छ। अनि परमेश्वरमा आशा गर्नेहरूको कहिले पनि निराशा हुन्न। परमेश्वरमा धन्यवादी बन्ने मानिसहरूलाई परमेश्वरले सुरक्षा गर्नुहुन्छ, परमेश्वरले रक्षा गर्नुहुन्छ र आफ्नो अनुग्रहलाई देखाउनुहुन्छ। हामीले देख्यौँ बाइबलमा, जसको 7 भाइ छोरा थिए, 3 जना छोरी थिए, धन सम्पत्ति थियो, सबै कुरा नाश हुँदा पनि अयुबले के भन्नुभयो? उहाँले दिनुभयो, उहाँले उठाउनुभयो। उहाँले त्यो कुरामा पनि गनगन नगरिकन पाप गर्नु भएन र आफ्नो शरीरमा कष्ट आएको थियो, दुःख आएको थियो, शिरदेखि लिएर पाउसम्म फौडा निक्लेको थियो, आफ्नो साथीहरूले पनि उसलाई दोष लाउँथ्यो, तर आफ्नो पत्नीले समेत छोड्दै तेरो विश्वास भन्दा पनि उहाँले भन्नुभयो कि उहाँबाट हामीले आशिष पाउँछौँ, खुसी पाउँछौँ भने के उहाँको पाएको दुःख हामीले नसहने? दुईटै कुरामा उहाँ पास हुनुभयो। अनि अन्तिममा जब हामी अयुब 42:10 देख्छौँ, उहाँको सबै कुराहरू डबल भएर गयो। साँच्चै एउटा मान्छे भएको कारणले गर्दा आफ्नो छोराछोरी खतम हुँदा, आफ्नो छोराछोरीको दुःख र कष्टमा आफ्नो आमा बुवा, हामी सबै as a human, as a मानव भएको कारण दुःख र तकलिफ आउँछ। तर यो घडीमा सान्त्वना र हिम्मत दिनेवाला चाहिँ स्वयं प्रभु येशू नै हुनुहुन्छ। आमेन। त्यही शक्तिले, त्यही सामर्थ्यले, उहाँमा गरिएको आशाले आज पनि उहाँले आफ्नो सञ्जयलाई पनि लिएर आउनुभएको छ। साँच्चै उहाँको आशालाई परमेश्वरले निराशा नै आशिषमा बदल्नु भएको छ। आमेन। हामी हमेसा हमेसा धन्यवादी बन्यौँ भने परमेश्वरले हाम्रो जीवनमा आशिष मात्रै नभएर सुरक्षा अनि अनुग्रह अनि आफ्नो महिमा देखाउनु हुनेछ। हामीले परमेश्वरको भलाइलाई, परमेश्वरको अनुग्रहलाई कहिल्यै पनि भुल्नु हुँदैन, कहिल्यै पनि भुल्नु हुँदैन। किनभने हामीले देख्यौँ 1 र 2 मा दुईचोटि, एकचोटि होइन, मेरो मन परमेश्वरलाई धन्यवाद देऊ।
के त्यो धन्यवाद दिउँ भने के हुने रहेछ? उहाँले 3 भन्नुभयो, हाम्रो सबै पापहरू क्षमा गर्नुहुने रहेछ र तेरो सबै रोगहरू पनि निको पारिदिनु हुनेछ। जब हामी परमेश्वरलाई धन्यवाद दिन भुल्दैनौँ, उहाँले हाम्रो सबै अधर्म पापलाई क्षमा गर्नुहुन्छ, सबै रोग र बिमारलाई निको बनाउनुहुन्छ। अनि 4 लेखियो, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। आमेन। हामीलाई साँच्चै उहाँले अन्धकारबाट ज्योतिमा ल्याउनुहुन्छ, मृत्युबाट जीवनमा ल्याउनुहुन्छ, असत्यबाट सत्यमा ल्याउनुहुन्छ, जब हामी सधैँ परमेश्वरमा धन्यवादी बन्दछौँ। जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। हाम्रो जवानीहरू फेरि सोचहरू, विचारहरू उहाँमा नयाँ भएर जान्छ। किनभने यशायाको किताबमा पनि यसरी लेखिएको छ, 40 यशाया नबीको किताब जब हामी 40 29 र 31 पढ्छौँ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। कहिले हामी मान्छे भएर थाक्छौँ, कमजोरी हुन्छौँ, हामीलाई अकेलापन महसुस हुन्छ, हामीलाई दुःख आउँछ, तकलिफ हुन्छ, प्रभुमा भएर पनि हामीमा पनि भुल हुन्छ, गल्ती हुन्छ। तर उहाँले के भन्नुभयो? यो परमेश्वरको प्रतिज्ञा हो। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। यो अन्तिम सन्डे 2025 को पुरै सालभरि परमेश्वरले सम्हाल्नु भएकोमा धन्यवाद दिनुहोस्। तपाईँ कमजोरी हुनुहुन्छ भने परमेश्वरले बल दिनुहुन्छ, तपाईँ शक्ति दिनुहुन्छ। र भन्नुभयो 31मा, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। हाम्रो आशा छ परमप्रभुमा। 2026बाट 25बाट काम सुरु गर्यौँ, यो साल पुरा नभए पनि आउनेवाला साल अब 26 सुरु हुँदैछ। यो दीवारलाई हटाएर अझै बढ्ने आशा हामीले सबै गरेका छौँ अनि त्यो आशा पुरा हुनेछ येशू मसीहको नाममा। हामी थाक्ने छैनौँ। यो परमप्रभुको वचनले यसो भन्दछ। तपाईँ र मैले कोही कुराहरू आशा राखेका छौँ, हामीले पोहोर गर्छु भनेको कुरा गर्न सकेनौँ पनि होला, फेरि पनि निराश नहुनुहोस्। तपाईँ विश्वासमा दरिलो भएर बस्नुहोस्, तपाईँ प्रार्थनाको जीवन जिउनुहोस्, किनभने प्रभुमा आशा गर्नेहरू कहिले पनि निराशा हुने छैन। परमेश्वरले आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुनेछ। आकाश र पृथ्वी टलेर जानेछ, तर मेरो वचन टल्ने छैन। आमेन। कहावत छ, खुदाका घरमा देर है अन्धेर नहीं। सचमुच कोही कुराहरू त्यतिखेरै हुन सक्छ, कोही कुराहरू समय लाग्छ र हामीलाई फाइदाजनक छैन भने त्यो कुरा नहुन पनि सक्छ। तर उहाँको योजना के छ? हामी यर्मिया 29:11 सबैले जान्दछौँ। यर्मिया 29:11 तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको ब्लुप्रिन्ट योजना सबैजना जान्दछौँ। जीवन अनि आशिष, बहुतायतको आशिष, हानिको होइन नोक्सानको। उहाँले व्यवस्था विवरण 28:12-13 भन्नुभयो, म पुच्छर होइन शिर बनाउँछु, तल होइन माथि राख्नेछु, उधारो लिने होइन दिने बनाउनेछु। यो सबै प्रमिस परमेश्वरको तपाईँ र मलाई हो। तर हामी सधैँभरि धन्यवादी बनिरहौँ। Thank you Jesus, thank you Holy Spirit, thank you Father. तपाईँको सबै उपकारहरूको लागि धन्यवाद छ। हामी यो सालको अन्तिम सन्डे हामी उहाँलाई केवल क्यालेन्डर मात्रै चेन्ज गर्दैनौँ, अब हाम्रो सोचहरूमा त्यस्तो गनगन कुराहरू राख्दैनौँ। इस्राएलीहरूले गनगन गरेर 11 दिनको बाटो 40 साल लाग्यो भने हामीहरू त्यस्तो गर्ने छैनौँ। अब हामी हर परिस्थितिमा अयुब जस्तो धन्यवादी भएर हामी अझै डबल आशिषलाई प्राप्त गर्दछौँ येशू मसीहको नाममा। आमेन। अब बितेको वर्षलाई हामीले भुल्न हुँदैन। हरेक साल आउँछ, त्यो साल परमेश्वरले हामीलाई सिकाएर नै जानुहुन्छ। हामीलाई एउटा नयाँ पेज, नयाँ लेसन दिनुहुन्छ। हामी मान्छे हौँ, हामीबाट भुल हुन्छ, गल्ती हुन्छ। हामीले सफलताबाट अनि असफलताबाट दुवै कुराबाट हामी सिक्छौँ। सिक्ने मान्छेले हामीले केही न केही कुराहरू सिकिरहेको हुन्छौँ र मैले भने सफलता अनि असफलता दुवै चिजबाट हामीले सिक्छौँ। त्यही भएर दोस्रो कोरिन्थी 13:5 के लेखिएको छ? दोस्रो कोरिन्थी किताब 13:5 यसरी लेखेको छ, तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर। आफैलाई जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। आमेन। हामीलाई साँच्चै हाम्रो विश्वास हामी साँच्चै खोलेर देखाउन सक्दैनौँ, तर कर्मबाट हामी विश्वास देखाउन सक्छौँ। लीलाधरज्यू, उहाँको परिवार आज पनि चर्चमा आउनुहुन्छ, आज पनि उहाँ छोरालाई पनि लिएर आउनुभएको छ। उहाँको विश्वास, आशा, भरोसा परमेश्वरमा छ र आज पनि उहाँ चर्चमा आइरहनु भएको छ। आज पनि उहाँले चर्चको सेवा गरिरहनु भएको छ। हामी कति विश्वासमा दर्बिलो छौँ भन्ने कुरा हामीलाई जीवनको त्यो लेसनहरूले, पेजहरूले हर साल सिकाइरहेको हुन्छ। त हामीले त्यो कुराहरूबाट सिक्नुपर्छ। तर हर चिजमा आफ्नो विश्वासको द्वारा हामी कामको द्वारा विश्वासलाई प्रकट गर्छौँ। नत्र मैले सुने पास्टरको मुखमा उहाँ विश्वासमा मजबुत हुनुहुन्छ। किन हामीले देखेको कुरा हो। कति मानिसहरूलाई अलिकता केही भयो भने सिकायत मात्रै, सिकायत मात्रै, सिकायत मात्रै लिएर आउँछ अनि परमेश्वर र परमेश्वरको दासलाई पनि सिकायत लाउँछ। साँच्चै प्रार्थनाको किताबमा लेखिएको, तिमीहरूले गरेको गनगन मेरो लागि होइन, परमेश्वरलाई तिमीहरूले गनगन गर्यौ। जब मोशाको मुखबाट यो बोलियो। त हामी परमेश्वरको दासहरूसँग, परमेश्वरको जनहरूसँग, खास गरेर परमेश्वरको हामी धन्यवादी हुनुपर्छ। कहिलेकाहीँ कोही मान्छेले हामीलाई नराम्रो भन्छ या कोही नराम्रो गर्ला, कोहीले राम्रो गर्ला। हामी यो सालको अन्तमा छौँ, हामी हेरौँ कसैले हामीलाई केही भन्यो या हामीले केही गर्यौँ भने यतिखेर ती वर्षहरूमा मैले के गरेको थिएँ, मेरो के भएर यस्तो भयो, अब नयाँ पन्नामा, नयाँ पेजमा अब हामी त्यो गर्नुहुन्न। अब नयाँ साल आउँदैछ, यो समयलाई हामीले रोक्न सक्दैनौँ। कसैले पनि एक सेकेन्डलाई रोक्न सक्दैन। आदिदेखि अनादिसम्म घडीको सुई घुमिरहेको छ। त्यो घडीको सुई ब्याट्री सिधै नरोके पनि यो दिन र रात हुन छोड्ने छैन, ऋतुहरू बदल्ने छैन, सर्दी गर्मी भइरहनेछ, समय चलिरहनेछ। अनि समयको साथसाथ चल्नको लागि अब हामीलाई रिन्यू हुनको जरुरत छ। जरुर हामीले यो सालमा कति कुराहरू हाम्रो मुखबाट, बोलेको शब्दबाट, गरेको कामबाट हाम्रो सम्बन्ध टुट्यो होला, हाम्रो लस पनि भयो होला, हाम्रो परमेश्वरसँग अनि आफ्नो मानिसहरूसँग हामी टाढो पनि भयो होला। अब के गर्ने त यो सालको अन्तमा? परमेश्वरलाई धन्यवाद दिने अनि सालको सबै कुराहरूलाई हामीले याद गर्यौँ, सफलता र असफलतालाई याद गर्यौँ। तेस्रो कुरामा अब हामीले हाम्रो मनमा मैले यस्तो भने, मैले नभनेको भए त उसले मसँग बोलचाल राख्थ्यो होला, हाम्रो सम्बन्ध बनिरहन्थ्यो होला, मैले उसलाई त्यो भन्नु गल्ती गरेछु, मैले यो तिर नदिनु गल्ती गरेछु। सानोतिनो कुराहरूले हाम्रो सम्बन्धहरूमा कहीँ न कहीँ ती त्रुटिहरूले हाम्रो प्रेमहरूलाई ठन्डा बनाइदिएको छ, हाम्रो सम्बन्धहरूलाई टाढो बनाइदिएको छ। तर अब परमेश्वरलाई धन्यवाद दिँदै अन्तिममा अब यो बिग्रिएको सम्बन्धलाई जोड्नको लागि परमेश्वरले हामीलाई पश्चाताप गर्ने आह्वान गर्नुहुन्छ। 2025मा हामीले जानेर अन्जानमा जति भुल गर्यौँ, जति पाप गर्यौँ, हामीलाई थाहा छ, परमेश्वरलाई थाहा छ। कहिले हामी समाजमा बोल्न पनि सक्दैनौँ। तर अब पश्चाताप गर्ने, अबदेखि बरु भुल भयो मात्रै होइन पश्चाताप भनेको, अबदेखि म यस्तो नमिठो शब्द मेरो घरमा म गर्दिनँ, मेरो पतिको लागि म यस्तो शब्द इस्तेमाल गर्दिनँ, मेरो पत्नीको लागि यस्तो इस्तेमाल गर्दिनँ, इभन मेरो यहाँसम्म मेरो छोराछोरीलाई पनि म सानो भनेर यसरी भन्दिनँ। किन मेरो शब्दहरू, मेरो मुख, मेरो जीवन परमेश्वरको मन्दिर हो। अनि म केवल परमेश्वरको सन्डेको दिन टच मात्रै होइन, म उहाँको वासस्थान बन्न चाहन्छु, तम्बु बन्न चाहन्छु। जसरी नयाँ नियममा लेखेको छ, उहाँले दिनु पवित्र आत्मा हाम्रो साथ रहनुहुनेछ अनि सदा सर्वदा रहनेछ। त हाम्रो जीवन एउटा परमेश्वरको भवन हो। त सदा सर्वदा पवित्र आत्मा हाम्रो जीवनमा रहेको होस् र परमेश्वर हाम्रो जीवनबाट कार्य गर्नुभएको होस्। यदि चाहनुहुन्छ साँच्चै हामीले यो सालमा गरेको गल्तीहरू, भुलहरूलाई हामीले स्वीकार गरौँ। जब हामी एक दोस्रोको पापलाई स्वीकार गर्छौँ अनि क्षमा गर्छौँ, उहाँले हाम्रो आफ्नो पापलाई क्षमा गर्नुहुन्छ, उहाँले हामीलाई चङ्गाइ गर्नुहुन्छ, उहाँले हाम्रो सम्बन्धलाई फेरि जोड्नुहुन्छ। आमेन। अब यो सालको अन्तमा मेरो परमेश्वरको वचन यही भन्दछ कि हामी पश्चाताप गरौँ। तपाईँ जान्नुहुन्छ, म जान्दछु कुन कुरामा मैले गल्ती गरेँ, घुट्ना टेकेर भन्नुहोस्, अबदेखि मेरो जीवनमा यस्तो कुराहरू हुने छैन। सक्नुहुन्छ जानुहोस्, मैले त्यसरी भने तपाईँलाई, मैले त्यसरी चोट पुऱ्याएँ तपाईँलाई, जानेर गर्नुभयो या अन्जानमा गर्नुभयो, सरी भन्नुहोस्। 2025मा जसोसुकै भए तापनि अब आउनेवाला 2026मा म यस्तो गर्ने छुइनँ, मलाई माफ गर्नुहोस्। मेरो 2026 चाहिँ म कोसिस गर्नेछु परमेश्वरमा आज्ञाकारी भएर जिउनेछु, परमेश्वरलाई महिमा दिने जीवन जिउनेछु। अब त्यतिखेर नै उतावलोमा गरेको निर्णयहरू कहिले पुग्न मुस्किल हुन्छ। प्रार्थना गर्नुहोस्, 3 दिनभित्रमा नयाँ साल आउँदैछ, दुआ गर्नुहोस्। तपाईँ के चिजमा बढ्न चाहनुहुन्छ? गिभिङमा, दिनुमा, आराधनामा, प्रिचिङमा, के कुराहरू तपाईँले अब परमेश्वरसँग एउटा प्रमिस गर्नु जाँदै हुनुहुन्छ? पहिला प्रार्थना गर्नुहोस्। किन बाइबलले भन्दछ, यदि तिमीहरूले मनत मानेर भाकल गरेर भाकल पुरा नगर्नु चाहिँ राम्रो हुन्न, पाप हुन्छ। तर गरेको कुराहरू, भाकल गरेको कुराहरू पुरा गर्नु भने चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। अब छिट्टै 2026 हाम्रो नजदिक आइरहेको छ, हाम्रो नजदिक आइरहेको छ। अब हामीले त्यो कुराहरू सबै कुरा पश्चाताप गर्दै आफूलाई नयाँ बनाउँदै अब हामी नयाँ सालमा ती पुरानो कुराहरू, कडवाहटको कुराहरू, तितो कुराहरू लिएर जाने छैनौँ। आशिषित वर्ष हुनको लागि हामी एक दोस्रोलाई माफ गर्दै जो कुरामा हामी बढ्छौँ, मैले देखेँ जो मान्छे विश्वासमा बढ्छ त्यो मान्छेको गिभिङमा बढ्छ, त्यो मान्छे आराधनामा बढ्छ, त्यो मान्छे चर्च आउनुमा बढ्छ। जसको विश्वास बढ्छ त्यो मान्छेले चर्च मिस गर्दैन। हरेक कुराहरूमा मैले बढेको देखेँ। साँच्चै 2025 को अन्तमा परमेश्वरलाई धन्यवाद, उहाँहरूले गरेको सबै उपकारहरूको लागि धन्यवाद। साँच्चै कतिजनाले त 2025 भरि रेगुलर आउनुभयो होला। साँच्चै प्रभुले धन्यवाद, प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। यो सबै कुरा परमेश्वरको अनुग्रहबाट हो। आज हामीले लिएको सास जीवन उहाँको अनुग्रह हो। उहाँ नभएको हामी जीवित हुने थिएनौँ। धन्यवाद चढाउनु चाहिँ एउटा आराधना हो। धन्यवाद चढाउनु चाहिँ एउटा शब्द मात्रै होइन, परमेश्वरलाई स्तुति गर्नु हो, परमेश्वरलाई आराधना गर्नु हो। जब हामी यो प्रेरितको किताबमा पढ्दै गर्दाखेरि हामी भेटाउँछौँ कि यहाँनिर परमेश्वरको दासहरूले कसरी आराधना गरिरहेको छ। त्यहाँनिर यहाँ पर हामी प्रेरितको किताबमा 16 अध्यायमा हामीले पाउँछौँ, आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले यो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र तुरन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। आमेन।
आमेन।
त धन्यवाद भन्ने कुरा चाहिँ एउटा आराधना हो, परमेश्वरलाई बलिदान हो। यसले चाहिँ बन्द ढोकाहरूलाई खोल्छ र धेरै वर्ष लाग्ने कामहरूमा पनि छिट्टै त्यो आशिषको हामी नजदिक पुग्न सक्छौँ। हामीले सिकेका छौँ, इस्राएलीहरू 11 दिनको बाटोमा गमन गरेर 40 साल बित्यो। तर आउने पिँढी, हाम्रो मण्डलीको हरेक उहाँको विश्वासी छोराछोरीहरू, हामी सबैजना यस्तो नभएको हौँ। हामी हमेसा धन्यवादी बनेर ती 40 सालको बाटो 11 दिनमा इस्राएलले प्राप्त गरे जस्तै धेरै साल समय लाग्ने आशिषहरूलाई हामी 2026मै प्राप्त गर्न सकौँ। आमेन। हामी सधैँ धन्यवादी बनौँ अनि परमेश्वरको त्यो आशिषलाई प्राप्त गरौँ। कुनै पनि कुरा छ भने, नफरत छ भने भुल्नुहोस् र अब नयाँ साल नजिकै आउँदैछ, नयाँ सालमा नयाँ भएर प्रवेश गर्नुभएको होस्। यो वचनद्वारा हामी सबैलाई आशिष मिलेको होस्। आमेन।